ज्यान गुमाएको झन्डै 2 वर्षपछि सार्वजनिक भयो गायिका निरा छन्त्यालको नयाँ गीत।
पिँढीमा बसेर पलेटी कसेर लम्बाया पिरती र
दर्शकवृन्द, झन्डै 2 वर्ष अघि भएको एक दुखद विमान दुर्घटनामा ज्यान गुमाएकी लोकप्रिय गायिका निरा छन्त्यालको स्वरमा रहेको नयाँ गीत हालै मात्रै सार्वजनिक भएको छ। पिँढीमा बसेर बोलको गोर्खाली सालैजो झ्याउरे गीत सोमबार दीप गुरुङ युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। उक्त गीतमा गायिका निरा छन्त्यालसँगै गायक तथा सर्जक दीप सागर थापा मगरको स्वर रहेको छ। गीतको शब्द र लय समेत थापा मगरकै रहेको छ।
के सोचेको थिएँ मैले, के के भयो अहिले, सालैजो तिमीसँग दिल बस्यो।
करिब 3 वर्ष अघि रेकर्ड गरिएको यो गीत अहिले आएर सार्वजनिक गरिएको हो, जसले सङ्गीत प्रेमीहरूलाई भावुक बनाएको छ। 2079 साल माघ 1 गते माघी पर्व विशेष साङ्गीतिक कार्यक्रमका लागि काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान पोखराको सेती खोलामा दुर्घटनाग्रस्त हुँदा 72 जना यात्रुले ज्यान गुमाएका थिए। सोही दुर्घटनामा गायिका निरा छन्त्यालको पनि असामयिक दुःखद निधन भएको थियो। नेपाली साङ्गीतिक क्षेत्रका लागि अपूरणीय क्षति बन्यो उक्त घटना। उनको निधनपछि सार्वजनिक भएको यो पहिलो गीत हो, जसमा उनको स्वर अमर बनाइएको छ। लोक शैलीमा तयार पारिएको यो गीतले परम्परागत सांस्कृतिक र आधुनिकताको संयोजन प्रस्तुत गरेको पाइन्छ। गीतको म्युजिक भिडियोमा दीपशिखा गुरुङ, दीपिका थापा मगर, सोनम लामा, सन्तोष थापा मगर लगायत कलाकारहरूले अभिनय गरेका छन्। भिडियोमा गाउँघरको ठेट नृत्यका दृश्यहरूलाई आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ, जसले गीतलाई अझ सशक्त बनाएको देखिन्छ। भिडियोले दर्शकहरूलाई भावनात्मक मात्र होइन, सांस्कृतिक रूपमा पनि जोड्ने प्रयास गरेको छ। गायिका निरा छन्त्याल लोक तथा दोहोरी गीतमा अत्यन्तै सक्रिय र लोकप्रिय थिइन्। उनका थुप्रै गीतहरूले दर्शक श्रोताको मन जितेका छन्। उनले गाएका लाइभ दोहोरी होस् या एल्बमका गीत अझै पनि सामाजिक सञ्जालमा यत्रतत्र सुन्न सकिन्छ। अहिले सार्वजनिक भएको यो सालैजो भाकालाई श्रद्धाञ्जलीको रूपमा लिएको छ, जसले गायिका छन्त्यालको योगदानलाई सम्झने एक राम्रो अवसर दिएको छ। सामाजिक सञ्जालहरूमा दर्शक र श्रोताहरूले गीतको प्रशंसा गर्दै भावनात्मक प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। यसरी मृत्युपछि पनि निरा छन्त्यालको स्वर अमर रहन सफल भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि निरा छन्त्यालको नयाँ गीत सुन्न चाहनुहुन्छ भने दीप गुरुङ युट्युब च्यानलमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। साथै निरा छन्त्याललाई कसले याद गर्नुभएको छ कृपया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।